सम्पूर्ण नगरवासी साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख। यो धरानमा चाहिँ नि भर्खरै घटेको एउटा अब घटनै भन्नुपर्छ होला होइन। यसको बारेमा चाहिँ नि मैले आधिकारिक धारणा आज रिलिज गर्नका लागि एउटा विज्ञप्ति मार्फत के भएको हो त भन्ने बारेमा चाहिँ नि आधिकारिक जानकारी दिनका लागि म उपस्थित छु। सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई नमस्कार, धन्यवाद छ। यो म पढेर सुनाउँछु। विज्ञप्ति मिति 2081 3 महिना 19 गते बुधबारको दिन धरान 7 स्थित सिद्धि नेवा परिषदको भवनमा सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा भएको सार्वजनिक सुनवाई कार्यक्रममा आफूलाई पत्रकार भन्ने सन्जिता धमला नामको व्यक्तिले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूको नागरिकता जनप्रतिनिधिहरूले नागरिकता सिफारिसको लागि मोटो रकम घुस लिने गरेको र धरानमा पहाडबाट आउने महिला दिदीबहिनीहरूले यौन धन्दा वेश्यावृत्ति गर्ने गरेको भन्ने गम्भीर आरोप लगाएकोले सो कार्यक्रमको प्रमुख अतिथि भई बसेको म नगर प्रमुखले बोल्ने क्रममा यस्ता गम्भीर विषय उठान भएकोले प्रमाणसहित आउन सके दोषी उप कडा कानुनी कारवाहीको सिफारिस गर्ने वचन दिएकोमा मिति 2081 साल असार 21 गते शुक्रबार नगर प्रमुखको कार्यालयमा आई आफूले लगाएको आरोपहरूलाई पुष्टि गर्ने प्रमाण दिएर सहयोग गर्नुको साटो सेवाग्राहीहरूको सेवा पाउने समय र सरकारी कार्यालयको अनुशासन र मर्यादाको नियम विपरीत सार्वजनिक रूपमा शान्ति खलल हुने गरी तल्लो स्तरका शब्दहरू प्रयोग गर्दै अति अभद्र शैलीमा करिब 1 घण्टा निरन्तर होहल्ला गरेको घटनाप्रति खेद व्यक्त गर्दछु। नागरिकको वाक स्वतन्त्रताको नाममा धरान उपमहानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको मानहानि हुने गरी नागरिकता बेचबिखन जस्तो राष्ट्रिय सुरक्षासँग जोडिएको विषयमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतका जिल्लाका सुरक्षा सम्बन्धी उच्च पदमा रहेका व्यक्तिहरूकै सामुन्ने आम सञ्चार माध्यम अगाडि यस्ता बिना प्रमाण कुरा बोल्ने छुट दिन थाल्ने हो र नगर प्रमुखको कार्यालय जस्तो सार्वजनिक सेवा दिने कार्यालयमा हो हल्ला र अशान्ति मचाउन छुट दिने हो भने जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र नियमन निकायहरूको औचित्य समाप्त भएर जानेछ र सरकारको कुनै औचित्य नरहने देखिन्छ। नागरिक वाक स्वतन्त्रताको कदर गर्दै बिना प्रमाण धरानलाई र धरानी जनता र जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूलाई बिना प्रमाण अनावश्यक झुटा आरोपहरू लगाउने व्यक्ति, अभिव्यक्ति र पात्र प्रवृत्ति विरुद्ध सबैलाई एकजुट बन्न अनुरोध गर्दै निजले गरेको कसुर मुताबिक कानुनी कारबाहीको माग गर्दछु। साथै निजले लगाएका आरोपहरू पुष्टि हुने प्रमाण पेश गर्न सके दोषी उप कडा कारबाही गर्ने र कडा कारबाही गर्नका लागि सिफारिस गर्ने अनि सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भनेर मैले एउटा प्रेस विज्ञप्ति रिलिज गर्दैछु। यसको कपीहरू पनि यहाँले लगेर जानुहोला र यो सम्बन्धमा, यो घटना सम्बन्धमा केही प्रश्नहरू छ भने त्यसको उत्तर सटिक रूपमा दिन्छु।
मेयर साहब, यहाँको विज्ञप्तिमा पनि धेरै कुराहरू आयो नि होइन, जसले यहाँले जुन सन्जिता धमलालाई नगरपालिकाको लागि केही सहयोग होस् भन्ने हेतुले यहाँले बोलाउनु भयो छलफलको लागि, तर बोलाउने क्रममा यहाँले सार्वजनिक नगरिकन फोन मार्फत बोलाएर चाहिँ यहाँले छलफल गर्नुभएको भए।
हो, होइन, यस्तो थियो, त्यो उहाँले के अरे राख्नुभएको विषय सार्वजनिक विषय थियो, आम सञ्चारमा उहाँले त लगाउनु भएको आरोप हो नि त।
हजुर हजुर
अनि मैले यहाँ सुटुक्क लिएर होइन उहाँलाई सुटुक्क सोधेर गर्ने कुरा थिएन है। त्यस्तो प्रमाण कहीँ कतै भेटिन्छ भने प्रमाणलाई चाहिँ म चाहिँ लुकाउँदिनँ
होइन, हजुरले त त्यही सहयोग होस् नगरपालिकालाई भनेर गर्नुभएको चाहिँ हो।
त्यो प्रमाण हो, मलाई सहयोग होस् होइन। म त यहाँनिर तपाईँको खोजिरहेको छु क्या कमी कमजोरी होइन, मेरो पनि कमी कमजोरी खोज्नुहोस् भन्छु म सबैलाई।
हजुर हजुर। अनि मेरो भनाइ चाहिँ हाम्रो अरू बाहिरको भनाइ चाहिँ के भन्दाखेरि यहाँले बोलाउने विधि चाहिँ हुन त अहिले उत्तर दिइहाल्नुभयो।
मैले उहाँलाई त्यही दिन यो विज्ञप्तिमा पनि भनेको छु, मैले उहाँलाई त्यही दिन कार्यक्रममा बोल्दै गर्दा पनि म प्रमुख अतिथिको रूपमा थिएँ त्यहाँ होइन। मेरो तपाईँको चाहिँ नि बोल्ने पालोमा पनि मैले त्यो कुरा भनेको थिएँ, तपाईँ भोलि आउनुहोस् भनेर भनेको थिएँ, उहाँ आउनु भएन होइन।
हो।
र उहाँले चाहिँ नि आम सञ्चारमा लगाएको आरोप हो नि त त्यो त, र आम सञ्चारमै पुष्टि हुनुपर्छ र त्यस्ता कसुर गर्ने उप तपाईँको चाहिँ कारबाही हुँदा पनि आम सञ्चारलाई थाहा हुनुपर्छ। कुरा चाहिँ उठ्यो अनि त्यहाँदेखि थाहै भएन, छानबिनै गरेन भन्ने खालको कुरा हो नि त। यो एक खालको छानबिन हो होइन, सार्वजनिक छानबिन हो यो
अर्को कुरो देखिएको कुरा के हो भने यहाँहरूको छलफल हुँदै गयो र अलिक उत्कर्ष हुँदै गयो, तर पनि यहाँले नगर प्रहरीको माध्यमबाट मात्रै उहाँलाई चाहिँ बाहिर निकाल्नु भएको भए प्रहरी नगरिकन नगरका प्रहरीद्वारा
होइन। यस्तो छ, प्रहरी नगर प्रहरी भनेको सुरक्षा निकाय हुन् होइन, उहाँहरूको काम भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो। होला उहाँहरूलाई मलाई मन पर्दैनन् होला होइन, अब म स्वतन्त्र आएँ, अब धेरैलाई मन पर्दैन नि त होइन, दललाई मन नपर्ला, को जोसँग मैले प्रतिस्पर्धा गरेर आएँ उहाँलाई मन नपर्ला, तर जे भए पनि तपाईँको चाहिँ विधिद्वारा स्थापित कार्यालय हो यो त होइन। यहाँ आएर अब जस्तो तपाईँले राम्रो प्रश्न उत्तर के अरे सोध्नुभयो नि त, मैले राम्रो तरिकाले उत्तर दिँदैछु। अब यहाँ तपाईँले ए भनेर पाखुरा सुर्केर उत्तर के अरे प्रश्न सोध्नुहुन्छ भने मैले पनि त्यसरी नै दिनुपर्ने हुन्छ होला होइन। त्यो त एउटा मर्यादा सिस्टम हुन्छ, अनुशासनको सिस्टम हुन्छ। अब यहाँ उहाँ आउने बित्तिकै यस्तो गरेर होइन मलाई विधि र तपाईँको चाहिँ नियम सिकाउनु भयो, मैले उहाँलाई प्रमाण पेस गर्नु भनेर मात्रै बोलाएको हो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ नि ठिक छ, व्यक्तिको रूपमा उहाँले मलाई सम्मान नगरे पनि यो कार्यालय भनेको चाहिँ पब्लिकको कार्यालय हो, मेरो नगरकै प्रमुखको कार्यालय हो। यो कार्यालयको एउटा मर्यादा, शिष्टता होइन, एउटा सिस्टम यहाँनिर चाहिँ नि राख्नुपर्ने चाहिँ नि एउटा हुन्छ नि एउटा अनुशासनको नियम, त्यसलाई चाहिँ उहाँले परिपालना गर्नुपर्ने हो। अब उहाँ आउनुभयो, आइसकेपछि त्यो कुराहरू राख्नुभयो, त्यसलाई पनि मैले पचाएँ, ल ठिक छ होइन, आक्रोशमा आउनुभयो, त्यही नगर्नुपर्ने थियो। र प्रहरीहरू आएर उहाँलाई निस्कन आग्रह गर्दाखेरि पनि उहाँले प्रहरीहरूलाई पनि हकार्नु भएको छ होइन, निस्किँदिनँ के गर्छस्, यो मेरो पनि कार्यालय हो भनेर उहाँले कराउनु भएको छ। यो सबै कुरा फेरि तपाईँको चाहिँ नि आम सञ्चारमा छ, कुनै गोप्य तपाईँको चाहिँ नि होइन भएको होइन। त्यसले गर्दाखेरि यसरी घटना घटिएको छ। अब यसलाई चाहिँ नि उहाँले रिपोर्ट गर्नुभएछ माथि होइन, कता कता भन्ने कुरा छ। अब मैले पनि यो कुराहरू पठाउँदैछु माथि
जस्तो यहाँले के अरे प्रमाणहरू लिएर आएमा सहयोग गर्ने भन्ने विज्ञप्तिमा देखियो।
हो। प्रमाणहरू लिएर आयो भने कुन चाहिँ वडा अध्यक्ष हो होइन, वडा अध्यक्षहरूले नै सिफारिस गर्ने हो।
जस्तो अब उहाँले ल्याउनु भएन भने कस्तो कारबाही, कस्तो कानुनी कारबाही के गर्ने भन्ने सोच्नु?
उहाँले ल्याउनु भएन भने मानहानिको मुद्दा लगाउँछौँ अब हामी होइन, मानहानिको मुद्दा लगाउँछौँ।
हजुर
जो पाए त्यसलाई जे पाए त्यही भन्न पाउँदैन। हेर्नुहोस्, हामी पनि तपाईँको चाहिँ सार्वभौम धराने जनताले होइन अनुमोदित गरेर निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरू हौँ है, चाहे त्यो वडा सदस्य किन नहोस्, वडा अध्यक्ष किन नहोस्, मेयर उपमेयर सबैजना। अनि बिना आधारमा तपाईँको छैन होइन, अब जस्तै तपाईँले यस्तो गर्नुभयो भने बिना प्रमाणको मिडियामा बोलिदिएँ भने तपाईँले मलाई छोड्नुहुन्छ?
हजुर।
छोड्नुहुन्छ त? छोड्नुहुन्न होइन। अनि यत्रो ठुलो तपाईँको चाहिँ चान्चुने आरोप होइन त त्यो त, दुईवटा उहाँले थुप्रै लाउनु भएको छ अरू पनि होइन। दुईवटा कुरालाई मैले नोट गरेको छु। एउटा चाहिँ नागरिकता बेच्यो भन्ने चिज होइन, यो त राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा हो। अर्को चाहिँ नि होइन गाउँतिरबाट आएका छोरीचेलीले वेश्यावृत्ति धरानमा गर्छन् भन्ने छ है। हामी त सबै गाउँबाट आयो होइन है, तपाईँहरू कहीँ कुनै गाउँबाट आयो होला, ताप्लेजुङ, तेह्रथुम, भोजपुर कताबाट आएको, हामी सबै धरानको मान्छे त 90% मान्छे त गाउँबाट आएको मान्छे छ छैन र? हामी सबै गाउँले नै हो, नेपालै गाउँ हो। उहाँले भन्नु खोज्नु भएको के हो है? अनि त्यस्ता त्यस्ता कुराहरू उहाँले गर्नुहुन्छ होइन। अनि त्यसलाई चाहिँ नि अब फेरि यस्तो एउटा चाहिँ नि कार्यक्रम गर्नुहुन्छ जहाँ चाहिँ सुरक्षा निकायका जिल्लाकै प्रमुखहरू छन् है, सिडिओ साहब बसिराख्नु भएको छ, एसपी साहब बसिराख्नु भएको छ, त्यहाँ कुरा गर्नुहुन्छ। अनि उहाँहरूले पनि खोज्नुपर्ने हो, यो त मैले उठान नगरिकनै खोज्नुपर्ने हो होइन, उहाँहरूले कुरा खोज्नुपर्ने यो के हो यो भने। यसरी धरानलाई बदनाम गर्न पाइँदैन। धरान भनेको एउटा होइन शिक्षित सुसंस्कृत ठाउँ हो, थोडा यो चाहिँ वेश्यावृत्ति हुने ठाउँ हो। हुन्छ भने कहाँनिर हुन्छ त उसले भनिदिनु पऱ्यो नि त होइन। अहिले तत्काल तपाईँको चाहिँ नि एक घन्टाभित्र रेड हानेर पक्राउँ त कहाँ छ के छ होइन। अनि त्यस्तो त्यस्तो आरोप लगाउने अनि चाहिँ नि मैले आरोप लगाइहालेँ के गर्छस् भन्ने किसिमले आउने यो तरिका उहाँको बिल्कुलै अशिष्ट र जङ्गली तरिका भयो र यो मुताबिक चाहिँ यसको चाहिँ नि तपाईँको कसुर मुताबिक कारवाही हुन्छ।
मेयर साहब, अनि अर्को पनि प्रश्न, जस्तो पत्रकारहरूको साङ्गठनिकहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन्, यस विषयमा के भन्नुहुन्छ?
अब उहाँलाई तपाईँको चाहिँ नि पत्रकार महासङ्घले पनि कहिले पो कारवाही गरेको रहेछ भनेर एउटा विज्ञप्ति मैले देख्दै थिएँ होइन। मैले तपाईँको चाहिँ नि ब्याकमा गएर हिस्ट्रीमा मैले डिगिङ गर्दै होइन, इतिहासलाई तपाईँको कोट्याउँदै मैले त्यो उतिर त जान चाहन्न भन्ने पनि छ। अब उहाँ कुन चाहिँ तपाईँको चाहिँ नि अखबारसँग आबद्ध हो या कुन मिडिया हाउसको मेम्बर हो होइन, कस्तो खालको उहाँको प्रेस कार्ड छ कि छैन होइन, यो विषयमा मलाई जानकारी छैन। तर उहाँहरूले चाहिँ नि अब त्यो भन्नुभयो, तर उहाँहरूले त नगरपालिकाको पक्षमा चाहिँ लेख्नुपर्ने हो होइन र। म सबैलाई सम्मान गर्छु होइन, खोइ तपाईँहरू सबै पत्रकारै हो त, मैले कहिले त्यस्तो भनेको छैन। तर तपाईँहरूले प्रश्न पनि त सोध्न जान्नु पऱ्यो नि त। यहीँ अब ढोकैबाट चाहिँ नि होइन मुड्की तपाईँको बुझाउँदै आउनुभयो भने त म त त्यसरी नगर प्रमुख हो नि होइन, म पनि हकार छु नि अब त्यस्तोलाई त। तर खोइ त तपाईँले यत्रो वर्ष चाहिँ नि होइन पत्र सोधिराख्नु भएको छ होइन, तपाईँको चाहिँ नि पत्रकारिता गरिराख्नु छ, प्रश्न सोधिराख्नु भएको छ, त्यस्तो त छैन। जानकारी पाउने हो नि त, थोडा धाक र धम्कीमा चल्छ यहाँ। अनि उहाँको त्यो उनै भएन, खोइ कुन चाहिँ कोटीको पत्रकार हो उहाँ है। मैले फेरि पनि प्रश्न गर्न चाहन्छु, उहाँ कुन चाहिँ मिडिया हाउससँग आबद्ध हो होइन, कस्तो खालको उहाँको चाहिँ नि लाइसेन्स छ पत्रकारितासँग सम्बन्धित है। पत्रकारिता त त्यसरी गरिन्छ जस्तो मलाई लाग्दैन। पूर्वपरार पनि तपाईँको चाहिँ नि खोइ कता कता अनुगमनमा जानुभयो र खोइ के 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 केहरू खिच्नुभयो अरे भन्ने आयो, मैले त्यो त्यस्तो गरिनँ होइन, त्यसमा पनि ठुलो विवाद आयो है, जहाँ पनि जे पनि गरेको छ भित्र भित्र पसेर पनि खिचेको छ भन्नेहरू आयो। अब त्यो खालको पत्रकारिता उहाँले अब कहाँबाट सिकेको हो यो कुराहरू सबै म चाहिँ अनभिज्ञ छु होइन। अनि अब पत्रकार जुन तपाईँको चाहिँ सङ्घ संस्थाले चाहिँ सत्य तथ्यको पक्षमा होइन, सत्य तथ्यको पक्षमा चाहिँ कलम चलाउनु पर्छ, असत्यको पक्षमा कलम चलाउनु हुँदैन भन्छु। तपाईँ केही छ अरू छैन? हुन्छ, धन्यवाद छ यहाँहरू सबैलाई र यसको कपी यहाँले लगेर जानु होला।